कविता होइन, सुत्दा होस् या उठ्दा, सुत्दा होस् या उठ्दा, बस्दा होस् या खाँदा, मलाई जति बेर पनि याद आउँछ मेरो प्रिय अनिल दादा।
ओ बाबा! फाइनल्ली आज चाहिँ हामी यहाँ घर नजिकै रहेको एउटा झर्ना हेर्न हामी दाजुभाइ काले र म जाँदैछौँ।
काले, अहिले मेरो नाम नयाँ दाजु, चुल्ठे।
चुल्ठे।
चुल्ठे काले।
चुल्ठे र म जाँदैछौँ। बाटोको हालत पनि पुरै पुरै बिजोग।
सितेन्द्र भाषा, सितेन्द्र।
सितेन्द्र बाह।
त्यस्तो होइन।
अनि
दाजु, सुन, मान्छेले बनाएको झर्ना पनि छ त त्यहाँ।
यहाँबाट चाहिँ भन त। फाइनली माथि चाहिँ मान्छेले बनाएकै झर्ना हो यो। यो चाहिँ कृत्रिमवाला झर्ना। हाम्रो चाहिँ यो बाटो बाटो फेरि कालेजी पछाडिबाट भन्दैछ हाम्रो अनिललाई अगाडिबाट हिँडेर मलाई त केही बालै दिनु भन्दा किस्सा रिसाइदिन्छ जस्तो किन बेबी? त्यसो नगर्नु औ।
कुछ भी, कुछ भी।
दुग्ला दुग्ला।
बेबीले मलाई आस मिठो किस दियो। फाइनल्ली बाहिरको वातावरण पनि हेर्न लायक।
बादल झरेछ।
छ।
यस्तो होइन, अब म चाहिँ काठमाडौँ होइन एसी दिएर अब घुमघामको लागि लागेको थिएँ, मामा घरतिर आएको। सो दादा मलाई झर्ना घुमाउनु लानु भनेको, फेरि मेरो दाइले मनको कुरा बुझिहाल्यो के, माया गर्छ नि त। अनि जम्न त हिँड काले भनेर आज लिएर हिँड्नु भएको छ। दाजु पनि फेरि आउँदै हुनुहुन्छ पछाडि।
किन कान्छा के हो अनि कान्छा? अब कति खुट्टाहरू त दुखिरहेको छैन नि तँलाई?
मेरो त कहाँ दुख्नु, तपाईँको त बोसो बढेको ज्यानमा त्यस्तै हो दाजु।
कौन है ये? कहाँ से आते हैं?
मनमा नलिनु है।
यति साह्रो किन भन्नु नपायो भने। ठ्याक्कै म चाहिँ अब यहाँबाट नजिकै, यहाँबाट 5 मिनट जति लाग्छ होला अब हामीलाई वहाँ पुग्नलाई। र यहाँ फेरि बिचमा यहाँ गोरुहरू टक्कको स्पेसल
यिनीहरू बिना खेती हुँदैन।
डनवाला खेती गर्ने हाम्रा राजाहरू हुन्, यसो उहाँहरूलाई धेरै बस्तीगृहहरू। पारी चाहिँ पुरै फेरि बादल झरेर बिजोग भएको। यहाँबाट चाहिँ झर्नाको अनुहार चाहिँ देख्न पाइयो।
गोरुहरू छिर्छ भनेर र राखेको हुन्छ है। यसले चाहिँ वस्तु बाख्राहरूलाई छेक्छ क्या, भिरमा गएर अब केही गरी डाकटुके खाइदियो भने पछि काटेर हाल्नु पऱ्यो नि त, होइन दादा? त्यसैको लागि है। मलाई नि अलिअलि ज्ञान छ नि त।
ल है त।
ल है त।
त।
सक्छु कुसीले?
है त।
सक्दैन नि फेरि भन्नु न।
सक्दैन नि फेरि।
कहाँ सक्छु त? चिप्लो लागेको छ नि त दाजु।
कहिले अब म चाहिँ फाइनल्ली यहाँ चाहिँ बाटो पनि यहाँ चिप्लेर मेरो भाइको चाहिँ यहाँ हालत यस्तो हालत भएको। अब बिचरा अब मामा घर आएँ, बाटो हिँड्नलाई मलाई गाह्रो हुन्छ भन्छ। अब नआइज भाइ, बस बस, त घरमै सुतेर बस भन्दा होइन दादा, म बरु तपाईँलाई ढोग्छु, म जिउ गर्छु, तर मलाई चाहिँ एकचोटि झर्ना पुऱ्याइदिनु भन्नु। फाइनल्ली हामी झर्ना आउनलाई अब लगभग 2 मिनट पनि लाग्दैन हामीलाई, तर बाटोले चाहिँ धेरै नै बिजोग बनायो।
साथ दिएन, यहाँ हाम्रो काली खोला पनि देखाइदिनु न। त्यहाँ अस्ति हामीले माछा मारेको नि दादा कति धेरै।
कहाँ?
उयो यो खोलामा।
ल मेरो भाइले चाहिँ अस्ति पनि यहाँ माछा मारेर चाहिँ
यहाँसम्म आइपुग्यो, तर त्यहाँ झर्नासम्म पुगेन कि।
माछा मारेर खाछ मेरो भाइले, त्यही भएर ज्यान स्यान लागेर अहिले त मटाएर मलाई त अघि नि खोज्दै थियो छन चाहिँ, तर अब
हानिदिउँ खेल्ने हो।
नभिडौँ यार, बाटोमै खेल्नु, बाटोमै खेल्नु भन्छ मेरो भाइले, तर ठिक छ, it's okay. यो चाहिँ हाम्रो झर्नाको डाँडानिर यस्तो छ। यहाँनिर चाहिँ गौँथली, यो चाहिँ एउटा यहाँ पुल नजिकै। यो चाहिँ हाम्रो हिँडाइ, फेरि हिँड्ने मान्छे चाहिँ झकास पाराले म हो। अब म हाम्रो राजकुमार ओ धेरै त्यसो गर्नु न, लडा सहिले लडा चिप्लेर यस हस् भन्छ। अब म टक्क यहाँबाट पुलमा हिँड्छु। ओइ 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 कान्छा, यसले मलाई यहाँ रोक्न रोकेको। यहाँ नि हाम्रो सानो झर्ना छ, यसले मलाई हल्लाएर यहीँ राखिदिने हो। पारी बादल खाली भइसके पछाडि त म पनि जान सक्छु। ए के फेरि माथि गुफामा बसेर चाहिँ पुरै मनोरञ्जन लिइरहेको छु। कस्तो लागिरहेको छ गुफा चाहिँ? यो चाहिँ अटोमेटिक बनेको गुफा हो त यो। ओहो, टक्क हाम्रो भाइले चाहिँ एउटा मिठो कविता भन्ने कुरा गर्छु भनौँ, ठिक छ, it's okay.
दादा मेरो त अनि कल आयो नि त।
ओ भाइको फेरि बुहारीको कल आयो,
होइन सुमनको
फोन उठाइदियो, फोन उठाइदियो। टक्क हाम्रो एउटा यहाँ तत्कालै कल आयो।
हेलो सरकार,
को
ओ सरकार, यहाँ हामी त अनि यस्तो छाँगा घुम्न आएको, आउने भए आउनुहोस्। काका भतिज, ए काका र भाइ, मेरो काका मेरो दादा, अलि चाँडो आउनु पऱ्यो, आउने भयो होइन।
अलि चाँडो आउनुपर्छ, चाँडो।
हामी यहाँ ओडारमा तपस्या गरेर बसिरहेछौँ,
भाइको गर्लफ्रेन्डले फोन गरेको थियो भनेको केटालाई, केटाले नै फोन गरेछ। म त पुनः ट्राई गर्दै थियो, केटाले एउटा कविता सुनाउँछ भनेको कविताले नै नसुनाउने भयो।
आउने कि नआउने त सरकार? Okay sir, okay okay.
ल छिटो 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 कान्छा कविता, कविता कान्छाको कविता सुन्नु।
ल कविता होइन, सुत्दा होस् या उठ्दा,
आहा,
सुत्दा होस् या उठ्दा, बस्दा होस् या खाँदा, मलाई जति बेर पनि याद आउँछ मेरो प्रिय अनिल दादा।
ओ बाबा,
कडा गयो त
ओ भाइ, म त बिग फ्यान,
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
big fan, big fan, big fan. मेरो भाइले यस्तो कविता दियो नि, यो कविता लगभग मैले हिजो गुगलमा नि गएर सर्च गरेँ, गुगलमा पनि भेट्टाउन सकिनँ। यस्तो कविता भन्दै गयो भने यसले धेरै नै प्रगति गर्छ भन्ने मलाई लागिरहेको छ। अब हामी यहाँबाट पनि जुरुक्क उठेर हाम्रो डेस्टिनेसनसम्म पुग्नुपर्ने छ। हाम्रो झर्नामा गएर अब एकैचोटि हामी भेटिनेछौँ। फाइनल्ली हामी चाहिँ झर्ना भएको ठाउँमा आइसक्यौँ। अब यहाँबाट चाहिँ हामी
के दादा, क्लोजअपबाटै दिने कि पुलबाट?
उक्लिँदैछौँ। अब यहाँ अब लगभग अलि चाँडो आइज है।
दादा हस्
ओहो, ल यो चाहिँ हाम्रो फुलगडा, यो पुल, नयाँ पुल।
दादा, अहिले एकछिनमा त्यहाँ जानुपर्छ ल, अहिले एकछिनमा त्यहाँ जानुपर्छ ल।
अब ल भाइ र म चाहिँ पुरै यहाँनिर अब भनौँ न झर्ना हेर्न भनेर आएको, फाइनली झर्ना पनि पुगिसक्यौँ। अब यो चाहिँ हाम्रो हामीभन्दा पछाडि रहेको चाहिँ झर्ना हो। अब त्यो झर्नामा अब हामी कुन बाटो जाने, अब बाटो चिप्लो पनि छ, अलिक जोगिएर जानुपर्ने हुन्छ बाटो चाहिँ। यो चाहिँ हाम्रो पुल, यो पुलले गर्दा पनि यहाँनिर हिँड्नलाई धेरै नै सहज भएको छ।
दादा
यो चाहिँ एउटा राम्रो एउटा काम पनि हो। सँगसँगै यो यहाँनिर मान्छेहरू धेरैजना यो झर्ना हेर्नको लागि पनि आउँछन्। त्यस कारणले भाइ आएको कारणले भाइलाई पुऱ्याइदिउँ न भनेर मैले पनि टक्क भाइलाई लिएर आइरहेको छु। हाम्रो भाइ चाहिँ पुरै यहाँ
लास्ट एक्साइटेड भएर आएको छु क्या म।
ए
छाँगो सुकेको बेला चाहिँ एकचोटि आएको थिएँ होइन, त्यहाँदेखि यो पानी झरेको बेला कहिले नै आएको थिइनँ क्या।
ओ बाबा, मार मार यसले मलाई, यसले आज मार।
ल यहाँ नि ठुल्ठुलो माछा पाउँछ अरे हो छाँगामा।
है। यहाँ त
मैले अस्ति हामीले तर सपना सबै सपना नै हो कि। मलाई यस्तो तपाईँ हो कि अन्जुन दाइ हो होइन, यहाँनिर लुगा धुँदाखेरि तलतिर गएर माछा
हाम्रो चाहिँ यो पानी नै पानी छ यहाँ। भाइ राजा जोगिएर है कान्छा, जोगिएर है। यहाँ चाहिँ ओ चिपिरहेको छ बिस्तारै। ओ पारा, हामी चाहिँ पुरै छाँगो भएको ठाउँमा आइपुगिसक्यौँ। ओए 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 ओए, ओ वाह, 1 2 3 4 5। हाम्रो यो झर्ना, टक्क झर्नाको छेउमा छौँ हामी।
तपस्या गर्नु पऱ्यो कि तपस्या गर्नु पऱ्यो।
तपस्या गर्छु भनिरहेछ। त्यहाँनिर चाहिँ आनन्दले हावा खाँदा नै आनन्द आउँछ। अब हामी यहाँनिर एकछिन एकछिन बस्छ। ओ भाइ तपस्या, हाम्रो भाइ यहाँ पुरै तपस्यामा लागिरहेछ। बाटो चाहिँ अरे ओए ओए ओए, ओहो बा, तपस्या लिने रे केटोले।
इन्द्रेणी लागेको छ हौ त्यहाँ। यहाँ हेर्नु, त्यहाँबाट देखिन्छ त्यहाँ।
ओइ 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 ओइ, अब हामी चाहिँ यहाँ झर्ना हेरेर अब फर्किन योजना बनाउँदैछौँ। अब हामी फर्किन्छौँ यहाँबाट, घर जान नै अलिकति टाइम लाग्छ हामीलाई। अब फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। आज हामी यहीँसम्मको यात्रा थियो र आजको यात्रा धेरै नै सफल भयो। हामीलाई धेरै दिनपछि मलाई यहाँनिरको एकदम हेर्न मन लागेको थियो यो झर्ना। अनि यो झर्नाको कारणले गर्दाखेरि मेरो भाइलाई पनि लैजाऊँ लैजाऊँ भन्ने धेरै नै सोच गरेको थिएँ मैले। आज फाइनल्ली मेरो भाइ पनि झर्ना हेर्न पाएँ। कतिको खुसी छ है कान्छा?
हजुर।
झर्ना हेर्न कस्तो लाग्यो तँलाई?
एकदम बबाल लाग्यो।
बबाल। यहाँनिर आएर चाहिँ मन कस्तो शान्त भयो कि कस्तो भयो?
त्यहाँ एकछिन बसेको थियो नि, दिमागले केही कुरै चलेन।
ओ फेरि नि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। आजको लागि चाहिँ हामी यहीँ बन्द गर्न चाहन्छौँ। ऊ त बिचमै बस्दैन त त्यहाँनिर।
अनि म मरिहाल्छु पानीले कुटेर।
अब नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। आजलाई चाहिँ हामी यहीँबाट यहीँ अन्त्य गर्दै हामी अब बाबा।